नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। शनिबार काठमाडौँमा सातौं संस्करणको Ride for Life cycle rally सम्पन्न। विभिन्न माग राख्दै उपत्यकाका ट्याक्सी व्यवसायीहरूको प्रदर्शन। प्रतिनिधि सभा विघटनको विरोधमा बृहत नागरिक आन्दोलन समूहको प्रदर्शन। ताजा जनादेश जान विपक्षी दल डराएको अर्थमन्त्री पौडेलको भनाई। भूमिहीन नागरिकका हात हातमै जग्गा धनी प्रमाण पूर्जा पुर्याउन सरकार गम्भीर रहेको भूमि व्यवस्था मन्त्री तुम्बाहाङ फेलेको भनाई। अब समाचार विस्तारमा। सातौं संस्करणको Ride for Life cycle rally शनिबार काठमाडौँमा सम्पन्न गरिएको छ। क्यान्सर विरुद्ध जनचेतना जगाउन र साइकल मैत्री समाज निर्माण अभियानमा टेवा पुर्याउने उद्देश्यले क्यान्सर विरुद्ध चेतना छरौँ, वातावरण जोगाएर साइकल चढौँ, स्वस्थ रहौँ, दूरी कायम गरेर नाराका साथ आयोजना गरिएको र्याली आयोजना गरिएको हो। शनिबार बिहान तीनकुनेबाट सुरु भएको र्याली गौशाला, चाबेल, महाराजगञ्ज, गोङ्बु, बालाजु, सोह्रखुट्टे, लैनचौर, दरबार मार्ग, रत्नपार्क, भद्रकाली, त्रिपुरेश्वर, थापाथली, माइतीघर, नयाँ बानेश्वर हुँदै पुनः तीनकुनेमै पुगेर समापन भएको थियो। र्यालीमा 5 वर्षदेखि 79 वर्षसम्म उमेर समूहका व्यक्तिहरूको सहभागिता रहेको थियो। अन्नपूर्ण मिडिया नेटवर्कले विगत 7 वर्षदेखि क्यान्सर विरुद्ध जनचेतना जोगाउने उद्देश्यले साइकल र्याली आयोजना गर्दै आएको छ। विभिन्न माग राख्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरूले प्रदर्शन गरेका छन्। शनिबार उनीहरूले आफ्ना ट्याक्सीसहित प्रदर्शन गरेका थिए। ट्याक्सी व्यवसायीहरू काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ट्याक्सीसहित माइतीघरमा भेला भएका थिए। वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने, बन्द हडतालको नाममा ट्याक्सीसहित सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिदिनुपर्ने लगायतका मागसहित उनीहरूले प्रदर्शन गरेका हुन्। व्यावसायिकहरूले ट्याक्सी क्षेत्रलाई घरयासी बनाउने काम नगर्न सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेको जनाएका छन्।
भनेर छ नि भाडाका माग उठाइराखेको छौँ। 69 सालदेखि भाडा बढाएको छैन। निजी प्रयोजनका गाडीले लुट राखेको छ र जुन राता प्लेटका दुई पाङ्ग्रे र चार पाङ्ग्रेले जहाँका लुट गरिराखेको छ, त्यसमा साथीहरू हामीले मुद्दा जितेका छौँ। किन यदि हाम्रो भाडा रातो प्लेट गाडी बन्द गर्दैन भने 2074 को संविधान च्यातेर फाल। के ट्याक्सी व्यवसायी र ट्याक्सी चालकले ट्याक्स तिरेको छैन? 12 अरब 38 करोड 50 लाख कुन भूमाफियाले खाएको छ? किन ट्याक्सी चालक काटिन्छ? किन ट्याक्सी चलाइन्छ? तर साथी हो, म विडम्बना अनुरोध गर्दछु, जहाँ कि प्रदेश नम्बर 3 5881 नम्बरको ट्याक्सी चलिरहँदाखेरि मेरो आत्मा रोइरहेको थियो। तर केही मित्र गङ्गाबुका मित्रहरूले परामर्शमा मसँग गरिएन। तपाईँहरूको लागि म 24 घन्टा खबरदारी गर्न म परामर्श गरियो भने म छ नि आउन तयार छु। यसैको सन्दर्भमा हामीले लगानी गरेका बन्दको दिन छ नि ब्याङ्कको ब्याज र साउ तिर्छ भने हामी गाडी थन्काएर राख्छौँ, होइन भने हामी अब एकताबद्ध ट्याक्सी र्याली लिएर छ नि हामी देखाउनेछौँ। तपाईँहरूले साथ दिनुहोला।
कालो प्लेटका कम्पनीहरूले सरकारले हाम्रो 8 वर्ष अवधिसम्मको चाहिँ मेनमा भाडा संयोजन गर्नु सक्नुभएको।
प्रदर्शनमा सहभागी ट्याक्सी चालकहरूले ट्याक्सी क्षेत्रलाई घरयासी बनाउने अवैध गतिविधि बन्द गर, राजनीतिक हस्तक्षेप बन्द गर, ट्याक्सी व्यवसायीले लगानी सुरक्षित गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा बृहत नागरिक आन्दोलन समूहले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँको माइतीघरमा समूहले गरेको प्रदर्शनमा चिकित्सा, शिक्षा सुधार अभियन्ता गोविन्द केसी सहितका अगुवाहरूको सहभागिता थियो। प्रदर्शनमा सहभागीहरूले संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक निकायको कब्जा बन्द गर, असंवैधानिक नियुक्ति खारेज गर, नागरिक अघि बढ्दैछ, सर्वसत्ता ढल्दैछ, ओली सरकारको स्वेच्छाचारी कदमको अवज्ञा गरौँ लेखिएको प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेपछि समूहले निरन्तर विरोधका कार्यक्रम गर्दै आएका छन्। ओलीको कदम प्रतिगमन भएको भन्दै नसच्चिएसम्म प्रदर्शनलाई जारी राख्ने प्रदर्शनका सहभागीहरूले बताएका छन्। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेकपा ओली पक्षका महासचिव एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि चालिएको कदम भएको बताउनु भएको छ। पेशागत महासंघ नेपालको राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम भएको भन्दै जनताले पनि निर्वाचनमा जाने कदमको पक्षमा रहेको बताउनुभयो। उहाँले निर्वाचनका लागि सरकारले आवश्यक सम्पूर्ण तयारी गरिरहेको बताउनुभयो। मन्त्री पौडेलले ताजा जनादेशका लागि जनता माझ जाने कुरा निरङ्कुश हुन नसक्ने स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले निर्वाचनमा जान डराएको बताउनुभयो। उहाँले 2/3 आफ्नै सरकारलाई टिकाएर सामाजिक न्याय, समानता र समाजवादको आधार निर्माण गर्ने अवसर पार्टीभित्रका केही नेताका कारण गुमेको स्पष्ट पार्नुभयो।
सग्लो पार्टीलाई विभाजित गर्ने एउटा सग्लो पार्टी जनताले भर गरेको, विश्वास गरेको, मतदान गरेको, जनताले आफ्नो आस्था र विश्वास समर्पण गरेको एकताबद्ध पार्टीलाई चकनाचुर पार्ने, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने र कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेर मात्र के गर्ने, यसले चाहिँ मुलुक चलाउनलाई नेतृत्व दिन सक्दैन, शासन गर्न सक्दैन। कम्युनिस्टहरू आन्दोलन गर्न सक्षम छन् तर शासन गर्न सक्षम छैनन् भन्ने त्यो नकारात्मक मानव स्थापना गरेर कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त गर्ने त्यस दिशातर्फ साथीले चालेको कदम थियो। तर यो षड्यन्त्रलाई नेपाली जनताले चिनेका छन्, नेपाली कम्युनिस्ट आन्दोलनका इमान्दार नेता, कार्यकर्ता र सदस्यहरूले चिनेका छन्। त्यसले गर्दा यो षड्यन्त्र चकनाचुर हुन्छ, यो षड्यन्त्र नाकाम हुन्छ र हामीले हाम्रो आन्दोलनलाई एकताबद्ध गरेर लिएर जान्छौँ र कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी शक्तिशाली कम्युनिस्ट आन्दोलन निर्माण गर्छौँ र त्यो शक्तिशाली कम्युनिस्ट आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै मूलधार होइन, राष्ट्रिय राजनीतिको नेतृत्वलाई हैसियतमा त्यो स्थापित हुन्छ। आफ्नो पार्टीको प्रधानमन्त्री हटाएर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेर नि आफू प्रधानमन्त्री हुन पाइन्छ? पाइँदैन। त्यसरी निर्वाचन आयोगलाई निर्वाचनको तयारी नगर्नु भनेर कसैले भनेको छैन, स्वयं सर्वोच्च अदालतले पनि भनेको छैन, कुनै स्टे अर्डर गरेको छैन र निर्वाचन आयोग निर्वाचनको तयारीमा निरन्तर लागि नै रहेको छ। सुरक्षा निकायहरू सुरक्षाको तयारीमा लागि नै रहेका छन्। अरू राज्यका सम्बद्ध अङ्गहरू, निर्वाचनसँग सम्बन्धित राज्यका सम्बद्ध अङ्गहरू आफ्नो परिभाषित काम पुरा गर्नको निम्ति लागि नै रहेको छ। त्यस कारणले मुलुक निर्वाचनतर्फ जान्छ र म साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रो सामनेमा एउटा विकल्प थियो, सुन्दर विकल्प थियो कि नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार, करिब 2/3 बहुमतको सरकारलाई पुरा अवधि टिकाएर।
कार्यक्रममा महासंघले 275 सदस्यीय सातौं महाधिवेशन आयोजक कमिटी गठन गरिएको छ। कमिटीको संयोजकमा बाबुराम थापा र सहसंयोजकमा दयाराम बस्याल रहनु भएको छ। नवगठित आयोजक कमिटीका सदस्यलाई पार्टी महासचिव पौडेलले शपथ खुवाउनु भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले भूमिहीन नागरिकका हात हातमै जग्गा धनी प्रमाण पूर्जा पुर्याउनुपर्छ भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समितिका अध्यक्ष र सदस्यका लागि शनिबार काठमाडौँमा आयोजित अभिमुखीकरण समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानले निर्देशन गरे अनुसार भूमि सम्बन्धी जोडिएका अधिकार सुनिश्चितताका लागि आवश्यक प्रक्रिया अघि बढाइसकिएको जानकारी गराउनुभयो। उहाँले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने मुख्य जिम्मेवारीका साथ आयोग गठन गरिएको र 3 वर्षभित्रमा काम सक्नुपर्ने जिम्मेवारी रहेको स्मरण गराउनुभयो।
आयोगको समय 1 वर्ष बितिसकेकाले अब 2 वर्ष बाँकी छ। मन्त्री तुम्बाहाङ फेलेले देखिने गरी काम गर्न पनि समितिका पदाधिकारीलाई निर्देशन दिनुभयो। उहाँले सरकारले आयोगका अध्यक्ष र सदस्य तथा जिल्ला समितिसँग धेरै आशा र भरोसा राखेको भन्दै तोकिएको जिम्मेवारी पूरा गर्न निर्देशन पनि दिनुभयो।
सम्पूर्ण साथीहरू राजनैतिक कर्मी व्यक्तित्वहरू हुनुहुन्छ, तपाईहरूले राजनीति पनि गर्नुहुन्छ, तर तपाईहरूले के कुरा गर्नु पर्यो, पहिलो प्राथमिकता मलाई सरकारले जिम्मेवारी दिएको कारणले गर्दाखेरि यही समितिको काम मेरो प्राथमिकता पर्छ भनेर आज तपाईँले शपथ लिँदै हुनुहुन्छ। त्यति बेला तपाईँले मन मनमा सम्झिनु पर्यो, पहिलो प्राथमिकता यही हो, तपाईँलाई सरकारले दिएको ड्युटी नै यही हो। तसर्थ मेरो प्राथमिकता यो, मैले पहिले यो काम सम्पन्न गर्नुपर्छ, तत्पश्चात समय बचेमा तपाईँ अरू कामहरू गर्न सक्नुहुन्छ। समयलाई तपाईँले म्यानेज गर्न सक्नु पर्यो। तमाम नेपाली जनता जो समस्यामा पर्नु भएको छ, उहाँहरूले जुन अपेक्षा राख्नु भएको छ त्यसलाई पुरा गर्न सक्छौँ। त्यसैले तपाईँले समयलाई पनि व्यवस्थापन गरेर अगाडि बढ्नुहोस्।
भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासलाई व्यवस्थित गर्न सरकारले 2076 चैतमा उक्त आयोग गठन गरेको हो। सरकारले गएको माघ 15 गते आयोगको जिल्ला समिति अध्यक्ष र सदस्य नियुक्त गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विगत र वर्तमान समयमा पत्रकारिता क्षेत्रमा भएको समस्याको समाधान गर्न सधैँ तयार रहेको बताउनु भएको छ। शनिबार नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाको 22औं साधारण सभा उद्घाटन समारोहमा उहाँले आफ्नै पालामा दीर्घकालीन रूपमा पत्रकारको समस्याको समाधान गर्ने बताउनु भएको हो। तत्काल समाज रूपान्तरको मुख्य अङ्ग भएकाले रचनात्मक तरिकाबाट जिम्मेवारीपूर्वक काम गर्न आग्रह गर्दै उहाँले पत्रकारले समाजमा सही सूचना प्रवाह गर्नका लागि मात्र आफ्नो कलम अघि बढाउन सुझाव दिनुभयो। आगामी वर्षको नीति तथा कार्यक्रमका लागि प्रतिनिधिमूलक ढङ्गबाट पत्रकारलाई छलफलमा बोलाई कार्यक्रम अघि बढाउने पनि उहाँले बताउनुभयो। विगतका वर्षमा जस्तै आगामी दिनमा पत्रकारले आफ्नो हक अधिकार स्थापित गर्नका लागि आन्दोलन गर्नुपर्ने अवस्थाको कानुनी रूपमा नै अन्त्य गरिने उहाँको धारणा थियो।
साँच्चै त्यो श्रमजीवी पत्रकारहरू आज रोजीरोटी नै मेटिएको छ, उहाँहरूको जिन्दगीमै बाँच्नको निम्ति धौधौ परिरहेको छ, अनि उहाँहरूको बिमारी भएको छ, हस्पिटल उपचार गरिरहेको छैन। यस्तो परिस्थितिमा नेपाल सरकारले तपाईँहरूले त्यो प्रस्ताव ल्याउनुहोस्। मैले त्यो प्रस्ताव ल्याउनुको निम्ति पनि आह्वान गर्न चाहन्छु। सञ्चार मन्त्रालयले त्यो प्रस्तावलाई सम्बन्धित अर्थ मन्त्रालय हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई होस्, हामी उहाँहरूलाई समन्वय गरेर तुरन्त त्यो कुरोको तपाईँहरूले ल्याएको प्रस्ताव हामी त्यसलाई सम्बोधन यो आर्थिक वर्षको अहिले रनिङ आर्थिक वर्षमै पनि हामी त्यो कुरोको सम्बोधन गर्न नेपाल सरकार तयार छ। प्रस्ताव त आउनु पर्यो नि। हो, अहिले आह्वान गरी तपाईँले पहिला पनि ल्याउनु भएको छ, सुझावहरू दिनुभएको छ। अझ त्यसलाई कङ्क्रिट अहिलेको परिस्थितिमा, अहिलेको कोभिडबाट प्रभावित परिस्थितिमा को कस्तो अवस्था छ, प्रेजेन्ट स्ट्याटस के छ, त्यो कुरो तपाईँहरूले दिनुहोस्। हामी प्याकेजमा तपाईँहरूको मागलाई सम्बोधन गर्नको निम्ति हामी तयार छौँ। म यो कुरो पनि तपाईँहरूको बिचमा आह्वान गर्न चाहन्छु र पत्रकार महासङ्घलाई त्यो कुरो राख्नको निम्ति, त्यो प्रस्तावहरू ल्याउनको निम्ति पनि म आह्वान गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न क्षेत्रमा कलम चलाउनु भएका अग्रज पत्रकारलाई पुरस्कार वितरण एवं सम्मान गरिएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसका 19वटा शुभेच्छुक संस्थाहरूले टुरीखेल घेराउ गरेका छन्। विभिन्न शुभेच्छुक संगठनका प्रतिनिधिहरूले टुरीखेलको वरिपरि समूह समूहमा जम्मा भएर प्रतिनिधि सभा विघटनको विरोध गरेका हुन्। 2/3 बहुमतको सरकारले जनताको दैनिकीलाई सहज बनाएर कोभिड-19 को भ्याक्सिन प्रवर्धन गर्नुपर्ने अवस्थामा प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गर्दा मुलुकलाई ठूलो आर्थिक भार परेको भन्दै विरोध गर्नु परेको उनीहरूको भनाइ छ। उनीहरूले सरकार देशमा भएका समस्याहरूप्रति गैरजिम्मेवार र संवैधानिक र विधिहरूको शासनप्रति संवेदनशील र उत्तरदायी नभएको आरोप पनि लगाएका छन्।
कांग्रेसका शुभेच्छुक संस्थाहरूले पार्टीभित्रको आन्तरिक झगडाका कारण प्रतिनिधि सभा विघटन गर्नुलाई भर्त्सना गर्दै जनताको सर्वोत्तम हितको रक्षा, संवैधानिक सर्वोच्चता, विधिको शासन, मानव अधिकारको रक्षा र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि सबैसँग अपिल गरेको छ। कांग्रेसको तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत शुभेच्छुक संस्थाहरूले काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा विरोध प्रदर्शन गरेका छन्। यसअघि कांग्रेसका भातृ संगठनहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माघ 19 गते देशभर विरोध प्रदर्शन गरेका थिए। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।